यस्तै हिँडेर आउँछु घरबाट। कति घन्टा लाग्छ? एक घन्टा?
आधी घन्टा। किन?
ओहो, दुईवटा बोरा नि खाली भयो गोदाम, छैन चापत। किन भन्नु त? गन्डगोल, गन्डगोल सिलङमा लाग्यो गन्डगोल। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। ल आज चाहिँ म हिँडेको बिटुलको फिस बुझाउन। आज काम धेरै छ भन्दा नि कति काम सुनाउने, हाम्रो ट्याङ्की नै फेरि गयो।
भाई मजा आया।
अब ल्याएर आज प्लास्टिक ल्याएर हालिदिने गर्नु नि। हो न, मिस्त्री गतिलो भए पो हुन्छ त, गर्नु जस्तो त मिस्त्री। म जान्छु बिटुलको स्कुलबाट पुऱ्याउँछु। आज फिस बुझाउने टाइम पनि भयो, फिस बुझाउँछु। त्यसपछि मा आज एसआर बुझाउनु जानु छ, भाइ शिलङ जान्छन्।
बुक भेट्नु भएन।
मसँग ब्लग मैले सुरुवात गर्दाखेरि मैले के ब्लग बनाउने होला भनेर सोचेको थिएँ।
ओ बाबा, ओ बाबा, बुक छैन यहाँ पैसा
हजुर के छैन,
हिजो भन्नु
तैँले के लगायो क्लिप?
पढ़ाई लिखाई में ध्यान लगाओ, IAS बनो।
ल पहिला जाम, मैले हेर्दै गरौँ के के हुन्छ आज, कता कता गर्ने। भाइ आज बजारतिर जान्छन्। आज बिहान बिहान गर्नु र म गएको पानी बनाउन, ऊ त्यहाँ गर्नु त आधा बाटो गएर फर्केर आउँदो रहेछन्। म गएको त टुकुन टुकुन माथि आइरहेका। पानी बनाउन गयो केटो भनेको त कहाँ आउने हो, फर्केर आएको। अलिकति माथिको नगएकन कि यतिकति हँ डराउनु छ, कस्तो डराएकन होला नि। अँ अँ हल्लाखोर होइन। बिहान भोलि गएर पानी बनाएर आएँ, बिट्टुलाई स्कुल लिएर जान नि, टाइम ट्याक्क भयो स्कुल लिएर जाने। म स्कुल पुरा आउँछु भनेको नि तिनचोटि भनिसकेँ नि मैले। म समाजमै आएको छ नि के भनेछु भनेर। बुझाउनु भन्दा ढिलो आइएछ त। अब बिट्टु झर्दा सेललाई बोलाउनु पर्छ, यो क्लिपले मलाई राखिदिन्छु। क्लिप भनेको छोरी मान्छे लाउँछन्, छोरो मान्छेले क्लिप लाउँछन्? हाले म लगाइदिन्छु, ले लगाइदिन्छु ले। आउनु अलि छिटो आऊ। के हो हिँडाइ पनि चिप्ले गिराए जस्तो। यस्तै हिँडेर आउँछु घरबाट। कति घन्टा लाग्छ? एक घन्टा?
आधी घन्टा। किन?
यसलाई यो क्लिप लगाइदियो भने
के तँले क्लिप लाउँछ?
यो फिस लिएर जाऊ त, बिल बुक।
यसलाई दिनु न, दिइहाल्छु।
कसरी हो, कति हो, के हो लेख्न पर्ने हो नि त, म लेख्न जान्दिनँ। लेख्न भनेको
मलाई थाहा छैन नि त एक महिनाको कति हो।
यो मेरो, यो मेरो, यो मेरा,
सोध्नु मिसलाई। अरे नगर हौ, मिसले लेखिदिनुहुन्छ।
यस्तो गर्छ त अनि कसरी दिने मैले?
मैले दिन्छु।
अस्ति नै दिएछ कति हेर, त्यहाँ दिएछ हेर, त्यो फिस हो रहेछ।
100?
त्यो 100 अस्ति नै गएर राखेको, अझै निकाल्छ
के को मिठाई हो यो चाहिँ?
यो
मिठाई नि कस्तो मिठाई हो, मनै नपर्ने मिठाई।
8 आना रहेछ।
खै
रोक त म हेर्छु नि त।
हेर्न पर्दैन,
तिनचोटि
नजिक
चेतिन्छ तँ,
तिरिसकेको।
कति नम्बर हो,
चेतिन्छ त पैसा
August, September, October, November, December, January, February, 6 महिनाको रह।
यो लगाएर न,
अब कुनै त एक महिनाको कति हो यसको
कति नम्बर हो? त्यहाँ हेर न कति रहेछ,
लेखेको छैन।
900 रहेछ यहाँ। के हो
यो त कति महिनाको 900 हो नि,
कति महिनाको होला? कहाँ छ भने लेखेको त कति महिनाको।
90 हो नि यो त, यो तारिक हो, लेखेको छैन के? दिनु न पैसा।
यस्तो गर न, 1000 रुपियाँ दिइराख, अनि त्यो नि लैजाऊ 100 नि।
यो नि दिने
अनि कति हुन्छ हेर न, पुगेन भने गाई बेच्न होला, हुन्छ नि।
1100, 1100।
1100, 1100
यहाँ हाल्नु न, यहाँ हाल्नु न, यहाँ दिनु, यहाँ पैसा हाल्नु।
के पर्दैन, म दिन्छु।
जा,
म आफै दिन्छु, हालिदिनु।
ए यो पेन
यहाँ हाल्नु न,
हेर्नु न,
सानले दिन्छ कि जा त,
मैले दिन्छु।
तिमी ब्याग राख्न जाऊ स्कुलमा।
सँगै दिने अनि जा जा, सँगै मिली मिली दिए है।
ल
ल जा है बाई।
किन लाउने होइन, लाउनु है।
ल राखिदेऊ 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 लगाइदेऊ लगाइदेऊ लगाइदेऊ।
के भन्छन् मिसहरूले नि? लगाइदिने भन्छ। ल्यौ खै त रिबी नानी के भन्छन् हौ मिसहरूले पनि?
भनौँ जेसुकै जेसुकै, यसैलाई कराउँछन्, हामीलाई कराउँछन्, यसैलाई कराउँछन् बल्ल।
सरमकै मर्नु मलाई। हेर नि यो बेल।
ल एउटा सानो काम त भ्याएर आएँ। अब छ, अब घाँस हाल्दै हाल्दै जान्छु। त्यहाँ छ, त्यहाँ माथि छ, हाल्दै हाल्दै घाँस हाल्दै हाल्दै जानु पर्यो पहिला घरमा। घरमा गएपछि अनि कता निक्लिने अनि बल्ल थाहा हुन्छ। पहिला घाँस हाल्दै नगइन्जेलसम्म भाइ बजार जान्छन्, म कता जाने हो। मेरो फेरि बिहान एउटा उठेर यस्तो सोच्छु कि मैले एउटा रुल बनाउँछु, मतलब टाइम मिलाउँछु कि यो यता यो यता यस्तो यस्तो गर्छु। बिचमा केही काम निक्लियो भने अनि त्यहीँ गडबडी हुन्छ फेरि। म आज यस्तो गर्छु उस्तो गर्छु भनेर बिहानै सोचेको हुन्छ, अनि फेरि केही काम बिचमा निक्लेर यस्तो डिस्टर्ब गर्छ, अनि त्यो कामले त्यही कामलाई मिलाउँदा मिलाउँदा ठिकै हुन्छ। आज बिहान पुरा टाइम मिलाएको थियो उठेर, पानी रहन्छ, पानी बनाउन जाँदा जाँदा आधा काम त त्यहीँ बिग्रियो। घाँस चोरी भएछ, घाँस चोरी भएछ, 15 मुठा। घाँसै हरा, भाइले हिजो काटेर राखेको रहेछन् घाँस हरा, भाइ सिलाउनु जाने भनेर काटेको घाँस हरायो। ओ करण, हाम्रो घाँस हरा देखेनस् कतै? त्यो त मात्र छैन। यो करण ल्यायो, ल्याएको छैन, ल्याएको छैन करणले। हालो बनाले गाडीमा हालो। घाँस काट्ने मान्छे नि त्यहाँ बाटोमा थाहा पाएनन् होला, हाले के चोरे सोरेको त होइन, मतलब थाहा पाएन, हाल्ने मान्छे अर्कै काट्ने मान्छे अर्कै हो, लिएर गएछ घाँस। ल मैले चाहिँ अलिक नास्ता गरेर घाँस बिट्टु दुईजना लिएर आएँ, घाँस पनि लिएर आएँ, बिट्टुलाई पनि लिएर आएँ, बिट्टु पनि छुट्टी भयो। जा त्यो जा,
के छ?
बिट्टु त ज्ञानी भएछ कपडा आफै खोल्छ अरे नि, अनि ल खोल त, ल ल त ल, ज्ञानी भएछ यो हिजो अस्तिबाट आफै खोल्छ। पहिला त्यो उ खोल्ने, त्यो माथिको ऊ त्यो के भन्छन् त्यसलाई, त्यो झुन्डेको, यसलाई भन्छन् के भन्छन्, यसलाई के भन्छन्, टाई भन्छन्, के भन्छन्, आइडी थाहा रहेछ त।
पाइ होइन,
अनि
आइडी छ यो।
ल घाँस काटेर आएर नुहाइँदै गएर भ्याएँ। गर्मीमा नुहाउन पर्छ, गर्मी अलिक कम्ती हुन्छ नुहाउने भने। अब खाना खाने हो, खाना खाएर एकछिन आराम गर्ने टाइम छ न छैन न त्यो पनि थाहा छैन। छ भने त आराम गर्ने एकछिन, छैन भने डुग्रिहाल्नुपर्छ, फेरि अलिकति घाँस पनि काट्नुपर्छ, त्यो घाँस पुऱ्याउनु पऱ्यो भनेर कुरो गरेको, कुरो अहिलेसम्म मिलेको छैन। यता गर्दा मिल्दैन, उता गर्दा पनि मिल्दैन, यो कागजपत्रको झ्याउ लाएर थाल्न थाल्यो अहिले त। अरूलाई यो ल्या भन्दा पनि ल्यान्नन्, त्यो ल्या भन्दा पनि ल्यान्नन्, भन्ने भने रिसाउँछन् फेरि। हामी चाहिँ हिँडेको अब फेरि मौद्वार कागजपत्र बोकेर भाइ आइपुग्यो भर्खर बजारबाट।
गरेपछि त सिप सघाएर हिँडेको भन्नु न।
ल यो हेर्नु त यो कागजहरू कुन कुन छन्, कस्तो कस्तो छन्, त्यो घेरेर हाल्नु त्यहाँ। म अझै छन् कागजहरू, कागजहरू जम्मा गर्दा गर्दै हाँ बर्थ सर्टिफिकेट होइन,
म त बर्थ सर्टिफिकेटहरू ल्याइन त,
मेन त्यही हो त।
उसको पनि काल दाईको हेर्नु, यो पनि हो काल,
प्यान कार्ड आधार कार्डहरू त परेन।
खै कसको त बुझाएको त पर्दैन, नबुझाएको पऱ्यो।
यो त जुठो खा,
खै मलाई लिन मजा एउटा, म यो खान्छु, म एउटा एउटा खाने सबैले, थुप्रै छ त।
एउटा एउटा खा।
त्यो खाना उ त्यहाँ छ, यो खाम न, यो खाम, यो खै
छ त बिट्टा, तिमीलाई मैले पिस्तोल पनि ल्याइदिएको छु।
खै पिस्तोल, खै
हो त खाइसक न, अनि पिस्तोल दिन्छु।
पिस्तोल हेर्नु बिट्टु पिस्तोल।
अहिले यो खान सक्छु मैले?
गुलियो चिया खान के मिठो होस् पिस्तोल ऊ
त्यो खाइ यहाँ यसो
ए
चिया पोक्ला
चोप्ने एकछिन,
चिया गुलियो हुँदो रहेन त।
हुन्न हुन्न हुन्न, पहिला यो खाना।
पहिला चिया खानु, पहिला चिया खानु, चिया गुलियो हुन्न,
हो त्यसो समाउने, त्यहाँ घुमाउने होइन नि,
चिया न बिल्लो हुँदो।
ल चियामा पर्छ यता राख।
खालि यत्तिकै चोप, यत्तिकै चोप, नथिचला खाइ पनि, यत्तिकै चोप मात्रै, हातले छोडा चोप।
चबा मात्रै।
ल अब ठिक छ, डुब्छ फेरि।
ओहो ओहो,
अझै खै
खै केमा चोप्ने?
अनि यहाँ
नथिचिकन चोप्नु, त्यत्तिकै चोप्ने अनि बल्ल हान्ने।
त्यो पहिला बाई बस।
ओहो,
खै मलाई पनि
वा हुन्न।
चोप्दै
आज भाइ बजार गएर आएर त बाउ बजार गएर आयो जतिकै भयो त, बिस्कुट सिस्कुट सबै लिएर आयो त आज त। आम्मामा बिस्कुट यता ल्याउ त
यहाँ बजार लगाम होला म त।
एकैछिन खट्टम बनाउने भयो अहिले।
बिस्कुट।
भोलि लालपातेको कोपा हालिदिनु।
ए यसले खत्तम
ओइ नगर, यता उता खेल, उता खेल, उता खेल, यो स्याम्पू हो, स्याम्पू हो त, उता खेल,
मेरो त चियाभरि परो,
उता खेल,
उहाँ खेल, उता।
खत्तम चियाभरि।
खोइ बिस्कुट ल्याउनु, बिस्कुट खाऊँ।
यसलाई उता भगाउनु त पहिला,
पर पर
त उता।
उता जा त, केही देख्न नपाएको। यता जा।
बेकार देखाएको चाहिँ बच्चालाई।
आमामामा पनि लिएर आयो क्या?
भाइ त यही किन्न त ल निकाल्नु, ल निकाल्नु। उफ, म त हातै
ल
निकाल यता ल्याउनु, अर्धै निकाल।
धेरै देखेँ।
कुन बिस्कुट खाने हो यहाँ?
होइन ऊ त सानो खानेमा क्रिम बन, त्यो त मिठो हुन्न।
भाइ तिमीले त पुरो 2500को बिस्कुटै खायौ क्या।
उसलाई के, उसलाई माथि नै पठाइदेऊ।
अँ ल ल पठाइदिनु।
ल हामी चाहिँ जाऊँ,
मासतिरको लागि।
ब्याग स्याग बोकेर हिँडेर हामी त्यहाँ
4 बज्यो, 5 6 2 घन्टा टाइम छ हामीसँग, घरमा आइपुग्न पर्छ।
कागजपत्र केही भुलेन नि।
गाडी लेस्छ दुक्रेछ, गाडी लेस्छ दुक्रेछ, त्यही भएर त 2000 तेल हाल्ने नि हप्ता दिनलाई नि राम्रो ठाउँ हुन्न, हप्ता दिन त के 3-4 दिनलाई नि हुन्न, त्यसो तेल खान्छ गाडीले, गाडीले तेल कम्ती खान्छ तर हिँडेको हिँडेको गरेर हो क्या। लाइलुम आइपुग्यो, जिरोक्स गर्ने दोकान यहाँ छ, गाडी यहाँ राखिदिउँ पहिला, जिरोक्सहरू दिएर बुक गरेर लर राखिदिनु दोकान फेरि त्यहाँ हो, यहाँ जिरोक्स गरौँ पहिला। ल यो हाल्नु एउटा कागजमा, एउटा उसमा छैन प्लास्टिक, अघि त्यत्रो प्लास्टिक थियो त हालिदिनु प्लास्टिकमा, ल उहीँ राखिदिनु म भनिदिन्छु।
के कागजमा
कागजपत्र त बनाएर भ्याइयो, जिरोक्स गरेर भ्याइयो, पानी पनि आयो, चापट हाल्ने भनेको चापट त नहाले हुन्न, चापट छैन, चापट त हाल्नै पर्छ। कति भयो जिरक्सको काम भ्याइयो। अस्ति नै 180 रुपियाँ जिरक्स गरेको, आज नै 180 रुपियाँ भएछ जिरक्स। ट्याक्क त्यति नै मान्छे होला नि, कुनै के होला नि, त्यति नै होला नि।
हो त्यति नै। आज बढेछ।
आज बढेछ त फेरि होइन। दण्डको पनि न अनारसको पनि न डर डर अनारस न।
कन्या अनारस
हामीले चापट हाल्यौँ, चापट पाइएन धेरै, हामीले चापट हाल्यौँ भन्दा पनि चापटै पाइएन। दुईवटा बोरा खाली भयो गोदाम, छैन चापट।
छ एउटा,
किन भन्नु त गन्डगोल एउटा त हरिदाल हो त।
एउटा छ एउटा, त्यही पनि बल्ल बल्ल फुस्काएको।
यो गन्डगोल शिलङमा लाग्यो गन्डगोल, आसाममा लाग्यो गन्डगोल, के के भयो खै यो गन्डगोलको बारे हामीले धेरै कुरा गर्ने भन्न, तर गन्डगोलले हामीलाई बिगाऱ्यो अलिकति।
यहाँले खण्डको
के भन्दाखेरि हामीले चापट पाइन्न, चापट पाएन भने गाली के खानु, बिगार्ने त हामी नै हो क्या। यताउता च्यापिने भनेको हामी सानोतिनो मान्छे हो। कफी खाएर जानु पर्छ, जे जस्तो भयो नि हाम्रो कङ्का कफी खाएर जानु पर्छ। खै my coffee done र अँ my I coffee खाएर जाऊँ। के चिया अरे के हो?
कफी टी छैन अरे।
कफी छैन अरे? ए हामी ठुलो मान्छे कहाँ चिया, यस्तो ठुलो ठुलो मान्छे कहाँ कफी खान्छ चिया त मिठो बनाइकि दुध पाउडर हालेर केटीले दामी बनाउँछ।
कहाँ छ यसको दुलो?
ल पानी धेरै दिनमा पऱ्यो है आज, अब गन्डगोल शान्ति हुन्छ। पानी परेपछि भित्र गएर सुत्छन् सबै, पानी घाम लाएर हो कि हावा खान निक्लेको बाहिरतिर। एकैछिनको पानीले खत्तम लाग्यो। ए पानी एकैछिन आएको पानी यहीँ सिर्फ जस्तो भयो। घरमा आइपुग्दा ट्याक्क 5:30 भयो, पानी बिदो भएन। पानी त आएकै राम्रो।
5:30 भयो नि।
5:30, 5:27 भयो।
बारे काम गर्न सकिँदैन, खोइहाल्नुपर्छ अरे।
म त गाडी तान्न जाने अझै, गाडी फस्छ अरे म त, देखाउन मिल्दैन होला। ए अघि त्यत्रो खाएको के ल्याउने हो,
दिदीलाई दिएको नि लिएर आउँछ अब।
गाडी तान्न जान पर्छ। म गाडी तान्न जाने भनेको पानी त खतरनाक आयो। नयाँ छाता होइन?
गिफ्ट आएको छ त।
क्या गिफ्ट आउने हो, गाडीमा आएको।
गाडीमा ओ खसियाको छ त।
ए गाडीमा यो खसिया परबाट जानु, यहाँबाट चिप्लो छ।
अँ म गाडी तान्न जाने भनेको पानी बिदो भएन, के गर्ने होला, तनाव भयो त यहाँ, सानोतिनो तनाव भइदियो आज। जेउ जेउ ला के हो तेरो, के छ पारा, ठिक छ? दाना झारेर भ्याएँ, जानुपर्छ गाडी तान्नलाई, गाडी तान्न पऱ्यो। तल झार्दै पानी छैन हाम्रो फेरि। ए पऱ्यो भने यहाँ आज आपत परेछ, बिहान दुग्रा दुग्रै छु तर अझै भ्याएको छैन क्या। दुग्न र बिहान उठेदेखिबाट म दुग्न थालेको, अझै भ्याएको छैन। ल म आएर गाडी पनि निकालेँ, गाडी फस्थ्यो यहाँ फस्छ गाडी। तर देखिने रातिमा देखाएर पनि के गर्नु, जाम घरतिर गाडी निकालेको त मैले देखाइनँ, किन भन्दाखेरि कुराहरू देखाउन पनि त्यस्तो हुँदैन क्या। ल म घरमा आइपुगेँ, अब चाहिँ ग्वालीको धन्दा गर्नुपर्छ। पानी ल्याउन सकिनँ, पानी भोलि लिएर आउनु होला। अब पानीले के के आज के के भयो भयो दिनभरिमा केही राम्रो काम त केही भएन। त्यो फर्म बुझाएको छ त्यही राम्रो भयो हुन्थ्यो भन्ने छ। चापट छैन फेरि, चापटको टेन्सन छ, दुईवटा बोरा त लियो, गन्डगोल छिटो छिटो शान्ति भइदियो हुन्थ्यो भन्ने कामना गर्छौँ हामी चाहिँ। अरू के गर्न सकिन्छ र। ल ग्वालीको काम भ्याइयो, अब चाहिँ खाना खान पऱ्यो। आयो भाइ,
आउँदैछु भन्दै हिँडेको।
भात खाम, भात खाम, भात खाम। फेरि लगाएको छ क्रिपेले। ल खाम त, अँध्यारो कुना बसेर भात। ल भातमा चाहिँ आलु छ, अर्को चिचिनो होला। आज यो भात। मैले चाहिँ खाना खाना भ्याएँ भर्खर। भोलि चाहिँ पूजा जाने भन्ने प्लान छ। पूजा चाहिँ हुन्छ हुँदैन त्यो पनि थाहा छैन, गन्डगोल चलिरहेको छ यस्तै शिलङभित्र। तर शिलङभित्र मात्रै होइन, आसाममा शिलङमा सबैतिर के को बारेमा भन्ने कुरा त त्यो मलाई पनि थाहा छैन, तर चलेछ अलिअलि देखिएको थियो यताउता भिडियोहरूमा यताउता। तर त्यसको बारेमा धेरै कुरा गर्न पनि हुँदैन मैले चाहिँ, त्यो थाहा नभइकन। त्यही भएर भोलि चाहिँ पूजा छ नमौसममा, अब हुन्छ हुँदैन त्यो पनि थाहा छैन। भएछ नि भोलि पूजामा जाने हो, दुर्दुरी पूजा हो दुर्गा मन्दिरमा, हेरौँ कस्तो हुन्छ। भएछ भने देखाउँला हजुरहरूलाई नि। आज ब्लग पनि म एन्ड गर्छु। आज ब्लग यति नै, फेरि भेटौँला भोलिको ब्लगमा। चाहिँ राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु भन्नु।